हरि सिग्देल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
बेसै छ, ठिक छ।
एकदम स्वस्थ हष्टपुष्ट हुनुहुन्छ।
भन्छन्, तर भित्रभित्र अलिकति अब समयको कारण, बुढ्याइको कारण सुरु भइसकेको छ।
कति वर्ष लाग्नुभयो
अहिले 68 69।
घरतिरको?
घरतिर व्यस्त छ, ठिक छ। अब मेरो व्यवहार सकेको छु भनौँ न, केटाकेटीहरूको व्यवहार गर्नेदेखि लिएर त्यस्तो खास प्रब्लम छैन। खालि लेख्ने, बस्ने, पढ्ने त्यति मात्रै काम हो।
हजुरको परिवारमा दुई छोरा एक छोरी है?
दुई छोरा एक छोरी एक श्रीमती। छोराहरूको बिहादान भइसकेको, छोरीको बिहादान भएर गइसकेकी।
नातिनीहरूको कुरा पनि सुनाउनुहुन्छ होइन हरेक कार्यक्रमहरूमा, के छ उहाँहरूको हालचाल आजकल?
नातिनीहरू छन् मेरा दुईवटा, दुईजना छोराका दुईवटा नातिनी, चारवटा नातिनी छन्। तिनीहरू पनि एउटा अचम्मका छन्। गएको 6 महिना अघि हामीले एउटा महाकाव्य लेख्यौँ 13 जना भएर। अनि त्यो 3 वर्षको फुच्ची छ एउटी नातिनी, उसले बाँदर बनाउँछु बा भनी मलाई बा भन्छन्। भने हुन्छ नानी, यसमा बाँदर बनाऊ भनेर म समाचार हेर्दै थिएँ टिभीमा। उसले यस्तो गजबको एउटा हाम्रो कन्सेप्ट अनुसारको स्केच बनाएर यता ल्याइदिए त्यो फुच्चीले। उसलाई विषय पनि थाहा छैन, अहिले पनि थाहा छैन के मैले बनाएँ। तर भोलिपल्ट मैले साथीहरूको माझ ल्याएर त्यो स्केच राखेँ। ए, यो हामीले हिजो सल्लाह गरेको स्केच कसले लेख्यो भने मैले त्यहाँ अलिकति झुट बोलेँ साथीहरूलाई, किन 3 वर्षको बच्चाले लेख्यो भनेपछि त उहाँहरूलाई अलिकति ऊ होला भनेर यो ठुलो आर्टिस्टले लेखिदिएको कस्तो लाग्छ भनेको। हुन्छ, हामीले खोजेकै यस्तै हो। आखिर हामीले त्यही नै किताबमा छापेका छौँ। र
उहाँको शुभ नाम चाहिँ?
सावर्णी मैले जुराइदिएको नाम हो। त्यो चाहिँ कान्छी नातिनी हो।
उमेरको हिसाबले 3 वर्ष भनेपछि स्कुल पनि सायद जानुहुन्छ?
भर्खर भर्खर नर्सरीतिर पढ्दै अहिले भर्खर त्यो एलकेजीतिर उक्लेकी छ।
हजुरबुवा हजुरआमाहरूको लागि नाति नातिनाहरू कति प्यारो हुन्छन् होइन, त्यो शब्दमा अब वर्णन पनि गर्न सकिएन। हजुरको जीवनसाथीको बारेमा पनि बुझाउन सर।
हुन्छ, यस्तो भयो। म त मैले 22 साल 23 सालमा बिहा गरेको। म सानै थिएँ, 14-15 वर्षको फुच्ची। र मेरो मन्जुरी बिना बिहा भएको। मन्जुरी भनेको यस अर्थमा कि मलाई बिहा पनि थाहा थिएन, 14 वर्षको मान्छेलाई कता बिहा के हो। तर आमाहरूको रहर, बुवा त अघिल्लै वर्ष बितिसक्नु भएको भइसकेपछि उहाँहरूलाई बिहा गरिदिनु पाए घरजम बस्थ्यो भन्ने एउटा लालसाले गर्दा बिहा गरियो। बिहा गरेकै दिन बेलुका अब त्यो सानी फुच्ची थियो, ऊ पनि 12 वर्षको, उनीसँग हामीले एग्रिमेन्ट गऱ्यौँ, मैले एग्रिमेन्ट गरेँ, नानी हामी 2.5 वर्ष चाहिँ बोलचाल बन्द गरौँ, हामी सँगै पनि नबसौँ, बोलचाल समेत बन्द गरौँ र हामी अलग अलग बसौँ। मेरो त्यतिखेरसम्म एसएलसीको काम सकिन्छ अनि बातचित गरौँला भनेर हामी छुट्टा भिन्न बस्यौँ। र अहिलेसम्म उनी मैसँग छन्। हामी 2-2.5 वर्षसम्म बोलचाल पनि गरेनौँ। पछि बोल्दा अप्ठ्यारो लाग्यो, तैपनि बिस्तार बिस्तार बानी बस्यो।
उहाँको स्वास्थ्य स्थिति चाहिँ अहिले कस्तो छ?
त्यति ऊ त छैन, तर उनको ज्यान अलि मोटायो। मोटाइसकेपछि यो हाड खिने, काँधको हाड खिएको छ, जिउ अलि फुल्ने, त्यो मात्रै हो, अरू खास त्यस्तो विशेष रोग छैन।
तीनवटा ठाउँ सानेपा, कलङ्की र धापासी, यो तिनटामा सबभन्दा छिटो कुन ठाउँको नाम याद आयो हजुरलाई?
मलाई सबभन्दा चाँडो आउने त थानकोटको नाम हो, दहचोकको नाम हो, किन म जहाँ जन्मेको थिएँ होइन, जहाँ म खेलेको थिएँ, म यता बसे पनि म दहचोककै बारेमा साहित्यहरू लेखिरहेको छु। किन भन्दा त्यो एउटा आफ्नो जन्मस्थलको मोह बेग्लै प्रकारको हुने रहेछ बाबु। त्यसले गर्दाखेरि झट्ट कसैले ठाउँको नाम लिइहाल भन्दा म दहचोक भनिहाल्छु।
थानकोट पछि मैले यो लगेको तीनवटा नाम मध्ये कुन नाम सम्झिनुहुन्छ?
भनेको सानेपा, थानकोट,
सानेपा, कलङ्की र धापासी, यो तीनवटा मध्ये
म सानेपा सम्झिन्छु।
सानेपा सम्झिनुहुन्छ। यो सम्झिनुको कारण पनि बताइदिनुहोस् न हामीलाई।
किन त्यो त थाहा हुँदैन मलाई, किन भन्दा सानेपा बस्छु त्यो कारणले मोह होला। अघि दहचोकको कुरा भने दहचोकमा जन्मेँ त्यो कारणले मोह होला।
अब धापासीमा म बस्दैन, छोरीको घर मात्रै हो, छोरी पनि त्यहाँ बस्दैनन्, त्यो कारणले मलाई त्यो धापासीसँग त्यति धेरै सरोकार भएन। कलङ्की अब आउजाउको बाटो भयो, त्यो त्यस दोस्रो नम्बरतिर पऱ्यो होला।
पेसाले कवि, एकदमै सबै कविहरूको नाम लिनु पर्दाखेरि सबैभन्दा ढिलो यो क्षेत्रमा लाग्नु भएको, तर कम्पेरिजनमा हेऱ्यो भनेपछि अरूभन्दा एकदमै अगाडि दौडिनु भएको होइन कवि भनेर पनि हजुरलाई चिनिन्छ, कस्तो लाग्छ?
भन्छन् मान्छेहरूले त्यो चाहिँ, तर होला पनि जस्तो लाग्छ बाबु। किन भन्दा म 55 साल 54-55 सालदेखि मैले रमेश खकुरेललाई गुरु थापेर यो क्षेत्रमा कलम उठाएको हुँ। त्यहाँभन्दा अघि म प्रायः लेख्दिनँ थिएँ। यो दुईवटा कथा जस्तो लेखेँ होला केटाकेटीको उमेरमा, प्रेमका गीत पनि लेखेँ होला, तर खासै त्यसको ऊ रहेन, स्थान रहेन। जब मैले रमेश खकुरेल सरसँग भेटेँ र त्यसपछि लेख्न थालेँ, लेख्न थाल्दाखेरिका मेरा लामा अनुभव र लामा चाहिँ नि मैले त्यसको चुनौती मैले पार गर्नु परेको छ। त्यो
भुवन हरि सिग्देल सरसँग आज म एउटा पत्रकारको भन्दा पनि एउटा विद्यार्थीको हैसियतले आज कुरा गर्न मन लागिरहेछ होइन।
ठिक छ
आज मलाई हजुरबाट धेरै कुरा सिक्नु छ, म त्यो पाटोमा लाग्छु।
हजुर।
यो व्यक्तिगत जीवनहरूको पाटो हल्का म अझै चर्चा गर्न चाहेँ यसमा विशेष गरी पनि। तरकारीहरूमा झोल तरकारी एकदमै मनपर्छ भन्नुहुन्छ,
हो,
खानपिनको बारेमा पनि यसो।
ठिक कुरा गर्नुभयो। मलाई सुरुदेखि नै किन हो मलाई फ्राई र ड्राई तरकारी मन नपर्ने, तरकारी यो चाहिँ तरकारी मन पर्दैन भन्ने मलाई अहिलेसम्म वनस्पति छैन। जुनसुकै तरकारी भए पनि म त्यत्तिकै रुचिका साथ खान्छु र मलाई काउलीमा चाहिँ रस हालिदिनुपर्छ। भन्टा पकायो भने त्यो भन्टामा पनि अलिकति रस हालिदियो भने मलाई खुसी लाग्छ। प्रशस्त झोल खान म रुचाउँछु।
परिवारको साथ राम्रै पाएको छु भन्नुहुन्छ होइन। विशेष गरेर यो उमेरसम्म आउँदाखेरि घर परिवारको हजुरको दौतरीहरू धेरै जस्तोको दुखेसोहरू पनि सुनिन्छ।
हो,
अब चिया, नास्ता, खाजा होइन, खाना, यो बारेमा घर परिवारको कतिको चित्त बुझाएको छन् हजुरलाई?
अब यस्तो छ, मेरो परिवारमा यस्तो शान्ति छ, शान्ति नै भन्छु म त्यसलाई। मानिस छन् यो घरमा भन्नेसम्म पनि थाहा हुँदैन। ती साना फुच्चीहरू एक दुई छिन चल्लान्, तिनीहरूलाई नानीहरू नचला भनेपछि पुग्छ। र मेरो घर परिवारमा बस्दा यति धेरै खानेकुरा नल्याइदिए हुन्थ्यो भन्ने मलाई पार्छन्। र दिउँसो पनि खाजा नखाइ हुन्न भनेर अब अलिकति सुगर मेरो पोहोरदेखि देखिएको कारणले फापरको रोटी बनाएर ल्याइदिन्छन् 3-4वटा। तर म यो खान्न बाबा, यो विधि भन्दा पनि टेर्दैनन् र 3-4 चोटि चिया मैले खानुपर्छ, त्यो चिया उनीहरूले दिन्छन्। र मेरो कोठामा मैले लेखिराखेको ठाउँमा उनीहरू आउँदैनन्। टाइम टाइममा ती कुराहरू अलिकति फलफुल लगिदिउँ, अलिकति पानी लगिदिउँ, अब बेला भयो होला। उनीहरूको चाहिँ एक किसिमको मानसिकता नै त्यो भएको कारणले
अब त्यसो भने जीवनमा कुनै त्यस्तो जीवनप्रति कुनै गुनासो चाहिँ छैन, परिवारप्रति पनि छैन होइन।
छैन, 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 छैन।
तपाईँको जन्मस्थान?
मेरो जन्मस्थान थानकोटदेखि उत्तरपट्टिको दहचोकको डाँडो हो। त्यसमा थानकोटबाट उत्तर फर्किनु हो भने एउटा जङ्गल देखिनेछ। त्यो जङ्गलभन्दा पनि माथिबाटको सम्म थली, त्यो चाहिँ गैरी गाउँ भन्ने ठाउँ थियो, ठुलो एरिया थियो, त्यहाँ एउटा ओडा नै बस्थ्यो गाविसको। म त्यो ठाउँमा जन्मेको हुँ।
हजुरको बाल्यकाल सबै त्यो उतै?
सबै त्यहीँ बित्यो, त्यही जङ्गलमा चरा खेद्दै, मृग खेद्दै, खरायो खेद्दै, गोठालो जाँदै, चितुवालाई ढुङ्गा गुडाउँदै, यसरी मेरो बाल्यकाल बितेको हो।
कति कति वर्ष हुन्जेलसम्म त्यहाँ हुनुहुन्थ्यो?
13 वर्ष होइन, त्यहाँ त म 40 सालमा, म 7 सालमा जन्मिएको, म 40 सालमा मात्र बेसी झरेको हुँ। भनेपछि त्यही घटाउनुहोस्, 32-33 वर्ष म त्यहीँ बसेँ। र त्यो
त्यहाँको सम्झना मिठो छ या कस्तो
त्यहाँको सम्झना बिर्सिनै सकिँदैन, किन भन्दा त्यो ठाउँ नै यस्तो अपूर्व र रमणीय छ कि त्यसको तीनतिर जङ्गल छ, एकतिर खुल्ला छ, खुल्लापट्टि चौर छ, अनि चौरसँगै पानीको कुवा छ, जलाशय छ। र उता अलिकति उक्लिने बित्तिकै तपाईँ माथिको गणेश हिमालको र अन्नपूर्णमाको श्रृङ्खला सर्लक्कै देखिन्छ, गोर्खा देखिन्छ। त्यो प्रकारको स्थान हुनाले असाध्यै मोहनी लगाउँछ त्यो ठाउँले।
रमणीय ठाउँ छ?
रमणीय छ।
तपाईँ थुप्रै होइन पुरस्कारहरूबाट पनि विभूषित हुनुहुन्छ,
हजुर।
हामीलाई हाम्रो दर्शकको लागि सम्झिदिनुहोस् त।
पुरस्कार सम्मान भन्ने कुरामा म बस खासै पछि लागेर चाहिँ हिँड्दिनँ र साथीभाइले अथवा ती सँगसँगै थुप्रै छन् मेरो, थुप्रै छन्।
थुप्रै थुप्रै छन्, आफूलाई सम्झना जस्तो हुन्छ नि, अविस्मरणीय होस् त्यस्तो कुनै दुई चारवटा मात्रै मैले सुन्न चाहेँ हजुरबाट।
अब त्यस्ता पुरस्कारहरूमा भवदेव पन्त प्राज्ञिक पुरस्कार एउटा छ, जस्तो बसन्त राधा पुरस्कार छ। अहिले आएर पन्त पुरस्कार भर्खरै गीता केशरीजीहरूले मलाई दिनुभएको छ। अब पुरस्कार भनेर त्यस्तो ठुलो राशि होइन, पुरस्कार हो, मलाई राशि सम्मान हो, एउटा सम्झना हो, त्यसको मैले कदर गर्छु।
पुरस्कार सम्मान हो, सम्मान।
छन्, थुप्रै छन्, त्यो नाम पनि लिन मलाई गाह्रो हुन्छ, त्यो नसोध्नु होला, त्यो अलि जटिल प्रश्न हो कि फेल हुन्छु कि त्यसमा।
मलाई पनि हजुरको पुरस्कारबाट विभूषित भएको सबै पुरस्कारहरू सम्झिनु मलाई पनि गाह्रो भयो, त्यस कारणले मैले दुई चारवटा चाहिँ हजुरबाट सुन्न खोजेँ। यसमा तपाईँ विशेष गरेर गद्य पद्य होइन दुवैमा हात कलम चलाउनु भएको छ है।
यस्तो भयो बाबु, मैले 1.5 दर्जन जति काव्य लेखेँ। 4-5वटा त महाकाव्य छन् र खण्डकाव्य 10-12वटा छन्। र त्यो लेखिसके पछाडि मलाई गद्य लेख्न मन लाग्यो, तर गद्य मैले कलम चोपेको थिइनँ, मलाई डर लागेको थियो। तैपनि मैले प्रयास गर्दाखेरि जसले गद्य लेखे त्यसले मलाई गाली पनि गरेका थिए, अन्त झस्काएका पनि थिए, तिमी सक्दैनौ नजाऊ भनेका थिए। तर अब अर्कोले सक्छ, म किन सक्दिनँ भन्ने स्वभावको मान्छे म हुँ। अनि मैले अलिकति बढी अध्ययनै गरेँ, मेहनतै गरेँ र त्यस पछाडि मैले 66-67 सालदेखि मात्रै गद्य लेखनको 10 वर्षपछि 11 वर्षपछि मैले पद्य लेखनको 10-11 वर्षपछि गद्यतिर हात हालेको हुँ।
यो साहित्य लेख्दाखेरि म होइन, जस्तो तपाईँले संस्कृत पनि एकदमै मिठो भाषा हो भनेर सम्झिनु भएको छ, कतै संस्कृत पढ्नलाई वाल्मीकिमा भर्ना पनि हुनुभयो
हो, एक पढेँ पोहोर साल। यस
का, यो यसको बारेमा पनि सुनाउनुहोस् न।
के भयो भने मलाई कालिदासका काव्य पढ्न मन लाग्यो, मलाई वाल्मीकिका साहित्य पढ्न मन लाग्यो। तर समस्या के भयो भने मलाई ती काव्य पढ्न संस्कृत भाषाको अभाव, मैले पढिनँ संस्कृत केटाकेटीमा, मलाई त्यसले गर्दा तुलुली पार्यो र म पोहोर साल त्यहाँ एउटा भाषा प्रशिक्षण 6 महिने कार्यक्रम चल्दो रहेछ, त्यहाँ गएर भर्ना भएँ, पढेँ। तर अब संस्कृत भाषामा त्यो 6 महिनै पढेर मैले कालिदास बुझ्छु त भन्दाखेरि मलाई अझै डर भयो, म सक्दिनँ, मैले अझै फर्दर जानुपर्छ होइन, माथि शास्त्री आचार्यसम्म नगरी त्यो गाह्रै विषय हो। तर अब नपढी चाहिँ मलाई भएकै छैन, म टिका खोजेर पनि पढिरहेको छु, गुरु थापेर पनि पढिरहेको छु, पढ्न चाहिँ पढिरहेको छु। संस्कृतको मोह मलाई धेरै जाग्यो। नेपाली लेखनको क्रममा संस्कृतले मलाई धुरुक्कै पारेको छ।
मैले भन्न त नहुने हो होइन, फुलेको जवानी, अब तपाईँको यो कविता को सन्दर्भ लिएर भन्छु, यो उमेरमा पनि पढ्न आइस भन्ने कोही थिए कि थिएनन् त्यहाँ संस्कृत?
थिए तपाईँ थिए, साना थिए, 15 वर्ष 16 वर्षसम्मका केटाकेटी पनि थिए, भर्खर एसएलसी दिएर घर बसेका वालाहरू पनि थिए। र तिनीहरूले अनि मलाई बा भन्थे, अनि बा भनेपछि म नातिनी हो, तिमी बस सँगै पढौँ भनेर भन्थे। किन पढ्न आउनुभएको तपाईँ भनेर भन्दा तिमी चाहिँ किन आएको नि भन्थे है। उनीहरू पनि हाँस्थे, म पनि हाँस्थेँ। अनि पछि मैले उनीहरूलाई भनेको थिएँ, पढाइ भन्ने कुरा नमरेसम्म मान्छेले पढ्नुपर्छ, यो कुरा चाहिँ सम्झिराख, म त्यो कारणले पढ्न आएको हुँ भने। अनि त्यहाँ विदेशीहरू पनि पढ्न आएका थिए। मलाई त्यो विषयमा अलिक बढी उत्सुकता लाग्यो र तिनीहरूलाई मैले भेटेँ। दुईजना पढिराखेका थिए, मैले भेटेँ। भेट्दाखेरि तिमीहरू कहाँबाट भनेको एउटाले क्यानाडा बतायो, एउटाले कोरिया बतायो। किन आएका हौ तिमीहरू, तिमीहरूको आफ्नै अङ्ग्रेजी व्याकरण छ भनेर मैले सोधेँ। सोद्धाखेरि विश्वमा अरू व्याकरण छैन, व्याकरणै छैन भन्ने मलाई उत्तर दिए। किन भन्दा संस्कृतको एउटा यस्तो यो व्याकरण हामीले पढ्यौँ कि यो कम्प्युटरका सूत्रमा ठ्याक्कै फिट हुन्छ फर्मुलामा, र यस्तो व्याकरण विश्वमा छैन। मलाई गर्वबोध भयो, मैले ठिकै गरेछु त्यो अलिकति भए पनि पढेर भन्ने जस्तो लाग्यो।
सिर्जनाको कुरा अघि नै मैले गरेँ, फुलेको जवानी होइन, उमेरको हिसाबले उत्तरार्धतिर पनि हुनुहुन्छ, अब रिटायर्ड लाइफ पनि जिइराख्नु भएको छ भनौँ। यो फुलेको जवानी हजुरको महाकवि देवकोटाजीको पागल कवितासँग दाँजेको मैले होइन भेटाएँ, कस्तो लाग्छ?
होइन, उहाँसँग दाँजिन त मलाई त्यो पाप लाग्छ।
डर लाग्छ, लज्जा हुन्छ। देवकोटासँग म कहाँ दाँजिन्छु, दाँजिने कुरै होइन त्यो अग्लो विशाल दरारासँग।
यो त हजुरको महानता भयो। ल, मैले यो पाटोलाई हल्का छोडिदिएँ।
अघि
यसमा देवकोटाजीले आफ्नो सनक पागल कवितामा देखाउनु भयो, हजुरले आफ्नो रिस चाहिँ यो फुलेको जवानीमा देखाउनु भयो भनेर पनि भन्छन् नि।
होइन, त्यसो चाहिँ होइन। साँच्चै मानिसहरू केटाकेटीले यो बुढो हो, यो सक्दैन, यो यसो गर्दैन, यो असक मान्छे हो भनेको मलाई मन पर्दैन। त्यो चाहिँ कुरो चाहिँ हो। हेय दृष्टिले कसैले यो बुढो, यसको उमेरमाथि गयो, तपाईँले पनि त बुढो भइस् भन्यो भने तपाईँसँग पनि रिसाउँछु म। किन भन्दा मान्छे बुढो जबसम्म मनले मान्छे बुढो हुँदैन तबसम्म हुँदैन। तपाईँ सोध्नुहोला, हेर्नुहोस् यो अहिले मैले भने 70 वर्ष हुन लागेँ, मैले चढ्ने मोटरसाइकलै हो, मैले यात्रा गर्ने नेपाल अधिराज्य नै हो, तर म मोटरसाइकलमै हिँड्छु अहिलेसम्म। त्यो प्रकारको उसले गर्दा फुलेको जवानी एउटा घटनाले मैले लेखेको हुँ। म कलङ्की अहिले नाम लिनुभयो, कलङ्कीबाट कालीमाटी आइरहेको थिएँ, बसमा थिएँ, भिड थियो, एउटा त्यहाँको कन्डक्टरले मलाई झ्यालबाट टाउको निकालेर हे बुढाबा अलि अगाडि जानुहोस् भनेर जब मलाई हकार्यो, मलाई बडा पीडा भयो त्यसले बुढाबा भन्दा। अनि घर आउने बित्तिकै फुलेको जवानी मैले लेखेको हुँ।
यो सन्दर्भमा एकजना हाम्रो कुन सेतो पार्टी हो कि रातो पार्टीको एकजना पत्रकारले पनि हजुरलाई
सोधेको थियो।
के पनि
उसले बुढेसकाल भन्यो, खबरदार बुढेसकाल भन्यो भने तिमीलाई म कुट्छु भनेको थिएँ।
त्यस्तो कुन शब्द छ जसलाई हामी सम्बोधन गर्न सक्छौँ
भनेको होइन छैन, बुढो पाएको हेर्नुहोस्, जो 90 वर्ष भएर माधव घिमिरे सृजना 100 वर्षमा गरिरहेका छन् र त्यसलाई त्यो बुढो हुनु र तपाईँ हामी युवक हुनु जसले दुई पैसाका काम गरेका छैनौँ भने जवान त म ती व्यक्तिलाई मान्छु, तपाईँ र मलाई मान्दिनँ।
हजुरको लागि? कुन शब्द हो सिर्जना जसले गर्न सक्छ ती मान्छेहरू चाहिँ
होइन त, ती चाहिँ सक्रिय जो छन् ती मान्छे चाहिँ जवान हुन्, बुढो होइन।
हजुरका यसमा सामान्यतया हजुरको परिचयको राष्ट्रिय कम्प्युटर केन्द्रमा होइन 24 वर्ष प्रशासन सेवामा लाग्नु,
24 वर्ष, 24 वर्ष। त्यस पछाडि हेर्नुहोस्,
अन्नपूर्ण ट्राभलमा 10 वर्ष है।
मैले 13 वर्षको उमेरमा भागेर 3 कक्षामा भर्ना भएको मानिस म। मेरो पढाइका कुरा त पनि त्यस्तै छन्, बडा बौलठी छन् मेरा पढाइका कुरा। मैले 16 वर्षमा एसएलसी गरिसकेँ 3बाट, त्यो पनि आफ्नो ठाउँमा छ। र मैले आइए चाहिँ 1 वर्ष त्रिचन्द्रमा रेगुलर पढेको हुँ। त्यस पछाडि मैले कुनै पनि क्याम्पसमा पढेन, म प्राइभेटबाटै दिने पास गर्ने, त्यो मलाई पढाइसम्म कुनै ऊ छैन। मैले 2-4 चोटि पढाएँ भने भयो त्यो विषय कि मेरो त्यो प्रकारको विशेषता हो। र जागिर 24 वर्ष राष्ट्रिय कम्प्युटर केन्द्रमा मैले खाएँ बाबु। र खाइसकेपछि एउटा ठुलो घटना भयो, त्यो जागिर निस्कियो, विषय खारेज भयो। ठुलो एउटा घटना भइसकेपछि म ट्राभल एजेन्सीमा पुगेँ। ट्राभल एजेन्सीमा काम गर्दा म ढुङ्गा खानीमा पुगेँ। ट्राभल एजेन्सीले मलाई ढुङ्गा खानीमा खटायो। र त्यो चेपाङ गाउँमा त्यो द्वन्द्वकालमा म एक्लै डटेर ढुङ्गा फुटाएको छु भनेपछि। अनि जो तपाईँ मैले सानेपामा घर किनेँ, त्यो चाहिँ 24 वर्ष सरकारी जागिरले किनेको होइन है, त्यो 10 वर्ष प्राइभेटमा जागिर खाएको तलबले किनेको हुँ।
अझै यो अझै पनि तपाईँ त्यही मोजमजी जस्तो हुन्छ नि, कतै हिँडिहाल्ने मन लागेको ठाउँमा पछि फोन गर्ने, अझै त्यस्तै हुनुहुन्छ या
अच्छा त अस्ति मात्र म दार्चुला पुगेँ, यहाँबाट चितवन गएको थिएँ। चितवनमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सक्ने बित्तिकै साथी म दार्चुला हिँडेँ भनेर म दार्चुला हिँडेँ। कोही छौ मसँग आऊ नत्र म हिँडेँ भनेको एकजना चितवनकै साथीले साथ दिनुभयो, अनि म दार्चुला पुगेँ। किन भन्दा मैले त्यो पश्चिमी पहाडी क्षेत्र मैले नपुगेको हिँड्ने हो, तर अस्ति चाहिँ होइन, बसमा गएँ।
तपाईँ अझै पनि बाइकमै हो हिँड्ने?
मैले चितवन चाहिँ साथीहरूको ग्रुपमा गएको कारणले मैले मोटरसाइकल लगेको थिइनँ।
लङ रुटमा त गाह्रो पनि हुन्छ होइन।
होइन, नेपालगञ्जसम्म त जान्छु
म तराईको मान्छे हो है, भन्न त थुप्रै अब आजभोलिको इस्युहरू थुप्रै छन्। आफूलाई पहिला नेपाली भनेपछि पछि अरू क्याटेगोरीमा बसौँला होइन, तर विषयहरू नेपाली नै हो। तर तपाईँको एउटा पुस्तक थियो जदौ मालिक, सम्झिनुहुन्छ?
हो, किन नसम्झेनौ? जदौबाली लेख्नलाई म राजापुर गएर बसेको थिएँ।
ठ्याक्कै म पनि त्यही नजिक नजिकको मान्छे, म नेपालगञ्जतिरको हो है।
कहाँको हो तपाईँ? हरे
तर नेपालगञ्जबाट बाँके बर्दिया सँगै नजिकै लगभग लगभग होइन, हाम्रो साथीहरू पनि थुप्रै मेरो त्यतातिर छन्, आउने जाने हुन्छ।
ए ए ए ए सँगै भयो, सँगै उही भयो, हो हो हो। त
यो जदौ मालिकको बारेमा सामान्य हजुर परिचय सुन्न चाहेँ।
ठिक छ। होइन, जदौ मालिक तपाईँको राजापुर पहिला जमिदारहरूको एरिया हो।
हो,
त्यहाँ थुप्रै जमिदार थिए, 7वटा जमिदार चल्थे। त्यो मध्ये एउटा विशाल जमिदार थियो, त्यो 1000 बिघावाला है। त्यो जमिदारको चाहिँ त्यो जमिदार अहिले मरे, मैले त्यसमा तिनका नाम नामेसी लेखेको छैन। र जब राजापुरको तपाईँको यताको के घाट, ठ्याक्कै त्यो घाटमा पुल बन्यो,
कोठियाघाट, हजुर,
कोठिया घाट। कोठिया घाटमा जब पुल बन्यो भनेपछि काठमाडौँबाट अहिले एक्सप्रेस बस चल्छन्। र मैले के देखेँ भने एकजना बुढो खुट्टा खोच्याउँदै त्यो बसमा 3 बजे छुट्छ त्यो बस, यहाँबाट भित्तामा गएर धुलो भरि टाँसिएको भित्तामा चोर अम्लाले मेरो राजापुर मेरो राजापुर भनेर लेखिरहेको मैले दृश्य देखेपछि म यसको खोजीमा गएँ, यसले यो बुढो को हो, किन मेरो राजापुर लेख्छ? तर पछि यो खोजी गर्दै जाँदा त त्यो पूर्व जिम्मेदार रहेछ अब त्यो ठाउँको।
त्यो ठाउँ
र अहिले ऊ जान सक्ने अवस्था पनि छैन, गएर पनि त्यो उसको 2 बिघा जमिन पनि बाँकी छैन, ती 1000 बिघा सीताराम भइसके, गइसके।
यो माओवादी द्वन्द्वकालमा सायद धेरै जस्तो त्यहाँका जमिनदारहरू होइन विस्थापित भए।
हो, विस्थापित भए। र त्यो कथा मैले उठाउन खोजेँ अनि मैले अनुसन्धान गरेँ। अनि त्यहाँको थारू भाषालाई मैले त्यसमा समेट्न खोजेँ। मलाई बहुत गाह्रो भयो। थारू भाषा चितवनको भाषा तपाईँको एरियाको भाषासँग मिल्दैन, थारू भाषा मगध बोल्दा रहेछन् तिनीहरूले, अनि त्यो र यो फरक छ।
बोल्छ।
अनि बर्बाद भयो। हुँदै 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 जाँदा अनि एकजना मैले चटौत आरडी प्रभास चटौतले मलाई चाहिँ एकजना भाइको नम्बर दिनुभयो, राजेन्द्र चौधरी, उनी पत्रकार नै रहेछन्। र उनको सहायताले मैले त्यति भाषा बनाउन सिकेको हुँ। त्यो तिनकै कथा हो।
यसमा
प्लिज।
साहित्यको कुराहरू गर्दाखेरि अहिलेसम्म हजुरले थाहा पाइसक्नुभयो होला, यो साहित्यमा जिरो छ भनेर बुझिसक्नुभयो होला।
नै त्यसो होइन, हामी साहित्य
यसमा म त्यस कारणले म वास्तवमा साहित्यको विद्यार्थी नभएको कारणले गर्दा होइन, सामान्य नेपालीको विद्यार्थी हुँ। अब यसमा मैले त्यो छन्दमा छन्दका प्रकारहरू भन्ने सुने होइन, यो छन्दको प्रकारहरूको बारेमा पनि के बुझ्न चाहेँ?
यस्तो भयो बाबु, जब छन्द त मैले खोजी गर्दै गर्दै जाने क्रममा, मैले आफूले गर्ने क्रममा, खोज्दै क्रममा मैले 200-250 वटा छन्द भेट्टाएँ, हाम्रो प्रचलित प्राचीन छन्द। र अझै मलाई अनुसन्धान गर्दै जाँदा र खोजी गर्दै जाँदा एकजना विद्वान अहिले पनि हुनुहुन्छ, पुरुषोत्तम भट्टराई। अब उहाँ अहिले झन्डै लगभग 100 हुन लाग्नुभयो। सायद उहाँ बितेपछि छन्दको व्याख्याता नेपालबाट सिद्धिनेछ, म होइन, म जान्दिनँ केही पनि। उहाँले के भन्नुभयो मलाई भने, छन्द मेरो सूत्र म्याथमेटिक्स लगाउँदाखेरि 2.25 करोडवटा मैले गने भनेपछि 2.25 करोड छन्द तपाईँको लिरिक्स, तपाईँ विचार गर्नुहोस् के हामी त्यसमा कति धनी छौँ। जबकि अरू पूर्वीय जापान कोरिया देश सिन्जो भनेका छन्, हाइकु भनेका छन्, 2-3टा छन्द लिएर विश्व हल्लाइरहेका छन्। तपाईँ हामी चाहिँ 2.25 करोड छन्द बोकेर निदाइरहेछौँ। र त्यो कारणले पनि छन्द लेखन चाहिँ होइन, यो त हाम्रो प्राचीन धरोहर हो, लेख्नुपर्छ भन्ने हिसाबले मैले सिकेको हुँ।
त्यस्तो छ,
सिक्ने क्रममा मसँग आउँदैन छन्दका, तपाईँले गण सोध्नुभयो भने म पढाउन सक्दिनँ तपाईँलाई, किन भन्दा मलाई त्यो गण आवश्यक छैन, त्यो यो रगड पगड मलाई अघि पनि आउँदैन। तर छन्द शुद्ध लेख्छु, त्यति कुरा थाहा छ,
करोडौँमा रहेछन्।
करोडौँ छ, छन्द शुद्ध लेख्छु। तर कसरी त भन्दा तपाईँले मलाई एउटा छन्द, नयाँ छन्द सुनाउनु पर्यो, त्यो मैले ध्यानपूर्वक सुन्नु पर्यो, मलाई पुग्छ क्या। अहिले चाहिँ मेरो त्यो अवस्था हो।
विशेष गरेर साहित्यकारहरू होइन, आफ्नो कुनै कृति जस्तो महाकविकै प्रसङ्ग लिउँ, मेरो सबै पुस्तक जलाइदिनु तर मुना मदन बाहेक भन्नुहुन्थ्यो। आफूलाई त्यस्तो सम्झिन लायक मैले यस्तो यस्तो राम्रो लेखेको छु, यो किताब चाहिँ म मरेपछि पनि मेरो पहिचान बनोस् होइन, त्यति माया गरेको कुनै सिर्जना छ सम्झिन चाहनुहुन्छ?
यस्तो भयो। अब अहिले सबै जति मसँग लगभग 3 दर्जन किताब मैले लेखिसकेको छु होइन। अब तिनलाई मैले छोरा र छोरीको रूपमा राखेको छु। अब म अहिले भन्नै सक्दिनँ कि यो जेठो चाहिँ मेरो प्यारो छोरो हो, कान्छो चाहिँ यो दुष्ट छोरो हो, यसलाई लगेर भिरबाट लडाइदेऊ भन्ने चाहिँ नियत म राख्दिनँ।
कुन प्यारो हो है?
म अहिले सबैलाई उत्तिकै सम्मान गरिराखेको छु। तर एक दिन भनौँला, जब म आफै बिदा हुने बेलामा यो चाहिँ किताब रहिदिए हुन्थ्यो भनौला। देवकोटाले पनि त्यही अन्तिम बेलामा भने हुन्, सुरुमा होइन।
एउटा एकदम मिठो कसैको संस्मरणमा लेख्नु भएको छ किताब,
संस्मरण मैले किताबै लेखेको छु थुप्रै।
संस्मरणमा जस्तो विशेष गरेर म किताबको नाम आमै,
हजुर, परिवारको कथा, उहाँकै काखमा म हुर्केको हुँ।
आफ्नो परिवारप्रति होइन, परिवारको कथा लेख्नु।
आमै, मेरी आमै, उनको जीवनगाथा मैले नजिकबाट देखेको, उहाँकै काखमा खेलेको, उहाँले बहिनी बिहा गरेर म जन्मिएको, ती घटनाहरू त आमैमा छन्। त्यो सत्य घटना हो, मेरो घरको कथा हो। त्यस्तै मेरो घरको कथा रामदाई हो, त्यो रामदाई पनि मैले लेखेको छु होइन, त्यो पनि लेखेको छु। अहिले चाहिँ मैले देखेको पात्र भालुवाङको मानबहादुर थरबेसी कि क्या हो मैनाली, उनको बारेमा मैले संस्मरण एउटा लेखिसकेँ। त्यो 4-5वटा संस्करण एकै ठाउँमा भेला गरेर त्यसलाई छपाउने मेरो विचार छ, जीवन्त पात्र र अद्भुत पात्रको बारेमा।
आजभोलि चाहिँ केसमा व्यस्त हुनुहुन्छ?
म अरूका किताब हेर्न, त्यसको भाषा हेर्न अनि कसैका छन्द बनाइदिन, यस्तो कामले मलाई धुर्कै पिरोलेको छ, नाइ भन्न सक्दिनँ। अब
न एउटा साहित्यकारलाई यसरी व्यस्त गराइदिनु होइन, उहाँहरूको सिर्जनाहरू हुन्छ भनेर बुझिदिने मान्छे हुन्छ,
नहुनु त्यो चाहिँ अलिकति दुर्भाग्य हो है।
दुर्भाग्य।
अनि फेरि मेरो यति मेरो पारिश्रमिक ल्याऊ पनि भन्ने मेरो बानी छैन, म भन्दिनँ। कसैले दिनै खोजे पनि भयो 2-5 हजार तिम्रो चाहिँदैन लिएर जाऊ बाबु, नुन तेल खाऊ भनिदिन्छु। मेरो बानी यस्तै छ, त चलिराखेको छ, अरूलाई पनि सिकाउनुपर्छ भन्ने चाहिँ हो। तर के भने
तर तपाईँको त्यो लेखन सिपमा त स्पेस, त्यो स्पेस त खाने भइदियो नि होइन, त्यो बुझिदिउन् भनेर म यहीँबाट भन्न चाहेँ, तपाईँले त भन्न सक्नुहुन्न होइन। यो पुस्तकहरू बजारमा आउँछन् होइन, कस्तो छ नेपाली बजार?
त्यति उत्साहवर्धक छैन। अलि जति हल्ला गर्नेले को पिठो पनि बिक्छ, अनि हल्ला गर्नु भएन चामल पनि बिक्दैन यो देशमा। त्यो त हाम्रो उखानै हो। यहाँ हल्लाले गर्दा अलिकति चलेका छन्। पाठक असाध्यै कम छ अहिले। सस्तो साहित्यमा भसक्कै सस्तो साहित्यले खाएको छ, अनि उसले खाएको छ अहिले यो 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 सूचना प्रविधिले, त्यसले गर्दा किताब पढ्नेको जमात कम।
साहित्यमा जस्तो तपाईँहरू विमोचनहरू गर्नुहुन्छ होइन, कुनै पत्रकारिताका मान्छेहरू, पत्रकारहरू, कुनै मिडियाहरू कोही पनि देखिन्नन्, तपाईँहरूले नै बोलाउनु हुँदैन या तिनीहरू नै आउँदैनन्?
हामी बोलाउँछौँ, अब बोलाउने भनेर नमस्ते गर्न त जान्नौँ, मेलबाट जवाफ दिन्छौँ। अब उता मन्त्रीको कार्यक्रम हुनसक्छ, उता बडाको कार्यक्रम हुनसक्छ, त्यो छोडेर पत्रकार साहित्यकारको किताब विमोचन आउँदैन के समस्या चाहिँ त्यो हो। अब विशेष चाकरी गरिँदैन, चाकरी गर्नेहरूले बोलाएका पनि देख्छु, तर मेरो चाहिँ खासै त्यो किसिमको आत्मीयता पनि छैन है, गर्दा पनि गर्दिनँ म।
जीवनको बारेमा हजुरको अनुभव सुन्न चाहे, कसरी जिउनुपर्छ, के रहेछ,
जीवन फुर्ती साथ जिउनुपर्छ, जीवन जोसका साथ उमङ्गका साथ हाँसेर जिउनुपर्छ। समस्या आउँछन्, समस्यालाई डटेर सामना गर्नुपर्छ, लुरे तालले होइन। कुनै पनि समस्यालाई स्याल मार्नु छ भने बाघको हतियार लिएरै निस्किनुपर्छ, समस्यासँग जुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। जीवनभर सङ्घर्ष गरेरै बाँच्ने हो र सङ्घर्ष गरेर बाँच्न त बाँच्ने, तर के भनेदेखि कमाएको जति म आफै खाने अनि खाएर मर्ने। यो देशको हावा पानी माटो अन्न यो उमेरसम्म मैले खाएँ, अब म त्यो यो देशको ऋणी भएर म मर्ने, यो किसिमको विचार चाहिँ मेरो छ। भन्दा मैले खाएको जो जो साउ मैले नेपाल भूमिको जननीको खाएँ, आमाको दुध पिएँ, त्यसको ऋण त मैले फिर्ता गर्नुपर्छ नि, इमान्दारीपूर्वक फिर्ता गर्नुपर्छ नि, नत्र म त कृतज्ञ छोरो हुन्छु नि भन्ने किसिमको विचार मेरो दिमागमा आउने हुनाले म अनवरत सबै पेसा जागिर छोडेर अहिले लेखिराखेको, किञ्चित ऋणको साउ तिर्न नसके पनि ब्याजसम्म चुक्ता गरौँला कि भन्ने चाहिँ आशले यस कसैले स्याबासी पनि दिन्न, सरकारी पक्षबाट धन्यवाद पनि छैन, प्रोत्साहन पनि छैन। यो साहित्यकारहरू बौलाएका हुन्छन्, किन लाएका हुन् भने
सम्बन्धित निकायको ध्यान जाओस् यसमा।
म कार्यक्रमको लगभग अन्ततिर छु।
अन्त्य गरौँ होला।
जीवनमा कुनै पछुतो या गुनासा के अधुरा सपनाहरू कुनै रहे?
रहेका छैनन्, तर अब अहिले चाहिँ मलाई के रह्यो भने अब मेरो लक्ष्य अनुसारको काम गर्न म भ्याउला कि नभ्याउला भन्ने किसिमको आशंका चाहिँ मेरो दिमागमा अहिले कुलमुलाउन थालेको छ। एक किसिमले भन्नुहोस् 70 लगभगको हाराहारीको मान्छे हो, कुनै अनि कुनै कुनै बेला घट्याक्कै एउटा रोग लाग्यो भने त त्यो त जान्छ, सीताराम हुन्छ।
2007 सालमा जन्मिनु हाम्रो शुभकामना छ होइन, आशीर्वाद छ।
त्यो नहोस् नहोस्, आशीर्वचन हामीलाई पनि दिनुहोस्, हामी पनि त्यो मागिरहेका छौँ आफ्नै लागि पनि। तर के भने थालेको काम पुरा हुँदैन कि, गर्न सकिन्न कि भन्ने एउटा चिन्ता चाहिँ मनमा छ। अरू गुनासो जिन्दगीसँग छैन।
अन्तमा आउने साहित्यमा लाग्ने नयाँ पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
लागिरहनुहोस्, लागिरहनुहोस्, लेखिरहनुहोस्। ठेस लाग्यो भनेर त्यो बाटो हिँड्न नछोड्नुहोस्। ठेसहरू लाग्छन्, चुच्चे ढुङ्गाहरू बाटोमा हुन्छन्। लेख्ने यदि विचार छ भने लेखिरहनुहोस्, यति लेख्नुहोस् कि एउटा भएन भने त्यसलाई च्यात्नुहोस् र फ्याँक्नुहोस्। जो बर्नार्ड शाह पनि त्यसै गर्थे, त्यो कथा अहिले नभनौँ। लेख्न मन लाग्यो, लेख्यो, आफूले हेऱ्यो, चित्त बुझेन, च्यातेर फ्याँक्ने हो, अर्को लेख्यो। गर्दै जानुहोस्, तपाईँ अवश्य त्यो बिन्दुमा, गन्तव्यमा पुग्नुहुनेछ। मेरो आगामी भाइहरूलाई बहिनीहरूलाई यही चाहिँ सन्देश, शुभकामना छ। धन्यवाद।